Hello guys, welcome back to my new video है। सबैजना सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु। र अहिले चाहिँ गाइस म भर्खर कलेजबाट आएर होइन, अनि खानासाना खाएर फ्रेस कन्डिसनमा बसिरहेको छु होइन। यो चाहिँ गाइस मेरो घरको बाहिर नेट चलाउँदो रहेछ क्या। म त किन चाहिँ भित्र नेट स्लो चल्छ भन्छु नि। के हेरेको भाइ?
गेम खेलेको।
त के हेर्छस् अरे अनि?
कसले भन्यो?
अहिले त लाइन गइरहेछ। के अरे एक्जाम सक्यो अनि? सक्यो? कति क्लास पछि? टू। टू?
अँ।
छ्या, त 10 पुग्दा त म त 10 पुग्दा त भाइ म छोराछोरी पो जन्मिसक्छु।
म ढिलो परेको नि त।
साँच्ची हो। अनि त 10 टू टू होइन त अहिले 3 4 5 6 7 8 9 10, अनि अझै 8 वर्ष छ त नि। 8 वर्षमा अनि गाइस मेरो छोराछोरी जन्मिँदैन होला त, सोच्नु त एकचोटि। अब 19 20 21 22 23 24 25 26 27 28, 28 वर्षमा त तिनवटा पो जन्मिन सक्छु म त।
तिनवटा।
त भर्खर 10 क्लास हुन्छ त्यतिखेर। सोच त एकचोटि, गहिरो सोच त।
अँ।
हो त। अनि लाइन गएर गाइस म यसो अब भ्लग बनाएर निस्केको होइन बाहिर। बसिरहेको छ यो पनि।
यो पनि आयो त अब।
आम्मामा है। अब आज कति गते हो?
16।
आज 16 गते। अब 16 17 18 19, अब 2 दिन छ भनौँ न। अनि त्यसपछि एससी दिने मान्छे यहाँ छ है। अहिले हालत चाहिँ फर्स्ट एक्जाम इङ्ग्लिसको होइन, अनि आउँछ नि?
आउँछ हौ इङ्ग्लिस त।
अनि अरू साइन्स चाहिँ?
साइन्स पनि आउँछ।
इङ्ग्लिस त इजी बिजी हो त।
यसपालि बोर्ड एक्जाम कस्तो हो?
ए, इङ्ग्लिस त
बालेन सरकारको त टाइट हो त्यसपालि त।
बालेन सरकार, बालेन सरकारलाई छोडिदिनु।
हर्क साम्पाङ कि बालेन सरकार?
हर्क साम्पाङ।
को हर्क साम्पाङको स्पेलिङ भन् त।
मलाई के त?
अनि
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
तँलाई हर्क साम्पाङको स्पेलिङ आउँदैन भने हर्क साम्पाङ तँलाई
ए, आउँछ आउँछ।
इङ्ग्लिस त इजी भनेको त।
भन् त।
हर्क साम्पाङ।
को स्पेलिङ भन्न भनेको, लेटर स्पेलिङ।
लेटर, लेटर त मैले बिर्सेँ।
पढ्नु पर्दैन त चाहिँ, पढ्न जा, तँलाई पढ्नु सर्नु छैन।
मलाई पो भन्दैन।
पर्सि उयो छ तँलाई एसी छ, यहाँ अनाली खोताल्दै बस्छ।
चुप।
केटाहरू यार, म चाहिँ भर्खर रेस्ट सुतौँ भनेको है, लाइन गइहाल्यो होइन, फोन हेर्दै। अनि मेरो घरको बाहिर चाहिँ को ट्याक ट्याक टुकटुक गर्छ भनेर अबदेखि त्यस्तो गर्दा टक्सिन खान्छस्। पढ्नु सर्नु छैन, फोन हेऱ्यो बस्यो, त्यो पनि हुन्छ, यस्तो पनि हुन्छ। अहिलेको केटाकेटीहरू त बिग्रिसकेको छ अरे गाइस। हाम्रो पालामा कस्तो थियो गाइस पढाइ, फोन पनि थिएन गाइस मेरो पालामा झन्। यत्रो उमेरमा, यत्रो उमेरमा त गाइस मेरो उमेरमा त फोन पनि थिएन।
अस्ति भर्खर दिएको।
अहिलेको बच्चाहरू हेर्नु गाइस, अहिले फोन पाउनु छैन, ऊ गर्लफ्रेन्डसँग बोलो बसो। ओइ बक्तिर मैले भनिदिउँ, गर्लफ्रेन्डसँग बोलो बसो, थुतुनो जोडो तँलाई। अहिले गाइस म चाहिँ यहाँ प्रोजेक्ट वर्कहरू गर्दैछु होइन, यति गरिसकेँ हात दुखेर हेर्नु न, यस्तो गर्दैछु है। अब प्रोजेक्ट वर्क दिएको छ, नभए मार्क्स दिँदैन अरे सरहरूले। कस्तो रिस उठ्छ गाइस मलाई यो प्रोजेक्ट वर्क चाहिँ किन दिनु होला जस्तो पनि लाग्छ। अब स्कुल सकिन आँटिसक्यो, अब प्रोजेक्ट वर्क दिन्छ मार्क्सको लागि अरे। यो सरहरूले चाहिँ के गर्छ गाइस यो प्रोजेक्ट वर्क लगेर हेर्नु न। अब यति लेखेर हामीले पुरै भरेर दिनुपर्ने अरे होइन, यो सबै अझै कति छ यो। अब हामीले त अब स्कुल छोडेर जान्छौँ, ल मार्क्स अब सरहरूको हातमा छैन। अब यो दुःख चाहिँ किन गराएको भन्छु क्या म चाहिँ। थपक्क मार्क्स दिनु छैन अरे गाइस, 25 मार्क्स प्र्याक्टिकल अरे। यति लेखाएको लेखाइ लेखाएको लेखा लेखाएको लेखा लेखाएको लेखा लेखाएको लेखाइ गरेर हौ। आज चाहिँ को को सबैको यो अकाउन्टको गर्दैछु गाइस म चाहिँ, यो जर्नलहरू अझै इकोनोमिक्सहरूको सोसलहरूको त अझै बाँकी छ, कम्प्युटर, इङ्ग्लिस, नेपाली सबैको प्रोजेक्ट वर्कहरू छ। यो गाइस प्रोजेक्ट वर्क पनि गाइस यो बालेन सर यो प्रोजेक्ट वर्कहरू पनि ब्यान गराउनुपर्छ होला नेपालमा है। यो बुझिदिनु होला, मेरो तर्क राखेको छु हजुरलाई होइन। हजुर यहाँ मेरो यहाँ गाइस को कोलाई गाइस यो प्रोजेक्ट वर्कहरू चाहिँ वाक्क लाग्छ गाइस, कमेन्टमा भन्नु होला है। यो हामी ब्यान नै गराउनुपर्छ गाइस, यो चाहिँ हुँदैन यस्तो चाहिँ गाइस है। म चाहिँ यो हल्का प्रोजेक्ट वर्क सकेँ अनि यसो मुखसुख धोएको होइन, आँखै कस्तो भयो क्या, निन्द्रा लाग्ला जस्तो भयो गर्दा गर्दा। अनि म चाहिँ यसो बाहिर आएको, अनि अनि टोइलेट गएको थिएँ क्या म, अनि टोइलेटबाट आएँ म, अनि यसो न्युजहरू हेरेको। अब हुन्छ नि अब केटी मान्छेहरूलाई अब फ्री ब्लू बस अरे होइन, यस राम्रो छ गाइस, यस्तो राम्रो हो यस्तो कुराहरू चाहिँ। अनि तर मैले एउटा सोचेँ गाइस, अब वुमेन्सहरूलाई अब ब्लू फ्री बस अरे, अनि अब कहाँ हामीलाई चाहिँ छैन गाइस भन्नु त। हामी यो केटाहरूलाई पनि गाइस एउटा रेड फ्री बस चाहियो है गाइस। यो चाहिँ मैले राखेको बोली, नेपाल सरकार हेरिदिनु होला, हामीलाई पनि अब बस त चाहियो नि त होइन गाइस। यसो कहीँ कहीँ जानु पर्ने हुन्छ, हाम्रो पनि अब समस्याहरू हुन्छ है। रेड बस हामीलाई पनि फ्रीमा चाहियो। को को गाइस यो सहमति हुन्छ गाइस यो कुरामा? अय्यौ यार यस्तै हुन्छ गाइस, निद्रा लागिहाल्छ यार मलाई फेरि कलेजबाट आउन बित्तिकै। कति उयो गरेर भ्लग बनाउनु पर्छ गाइस है। अब चाहिँ हाम्रो रनिङ पनि जाने बेला हुँदैछ होइन। 4 वर्ष भयो गाइस यो कुखुरा हामीले पालेको, हेर्दाखेरि चाहिँ त्यसो देखेको थिएन होला कि, तर यो बर भइसक्यो गाइस, 4 वर्ष भइसक्यो हामीले यो। अनि मायाहरू पनि काट्नु पनि हुन्न क्या यसलाई चाहिँ, अन्डा पारेको पारेछ। अब खाना पनि पाइहाल्छ यसको अन्डाहरू चाहिँ फ्री चाहिँ मैले फ्रिजमा राखेको छु। अब कहिलेकाहीँ यसो वर्कआउट गरेर खान्छु होइन म चाहिँ, त्यही भएर अब के मार्नु जस्तो पनि भइरहेछ। लोकल अन्डा खानु राम्रो हो नि त होइन भनेर चाहिँ यसले मलाई क्या, यसले क्या गाइस मलाई दिनदिनै अन्डा दिन्छ अनि एक एकवटा। अनि अर्को त्यहाँ पनि छ, उहिले पनि दिन्छ अन्डा। अनि हजुरहरू पनि दिनुहुन्छ थियो नि त गाइस, एक्जाममा त अन्डा दिइहाल्नुहुन्छ नि होइन। यो चाहिँ गाइस होइन यसो सातु र दुध खान आँटेको, अब यसो रनिङमा जानको लागि हल्का डाइटको लागि यहाँ छ, हल्का पोखिहाल्यो नि हो यता, तर अहिले पुस्नुपर्छ है। अहिले चाहिँ घोल्न आँटेको गाइस, यो घोल्नुपर्छ मजाले। त ल गाइस म चाहिँ खान्छु, कस्तो हुँदो रहेछ टेस्ट चाहिँ। चिनी हाल्यो भने चाहिँ अलिक गुलियो हुने रहेछ, तर अब चिनी बिना खानु पऱ्यो म चाहिँ, चिनी के हाल्नु भनेर नि नर्मल्ली दुध र सातु मात्रै। यतिको पनि दामी छ गाइस। आँटेको थिएँ, आउनु यहाँ ल ह्यान्ड चाहिँ गरेर ल यसो। अब भाइ बिग फ्यान दाइ टाढाबाट मात्रै ल जजु भाइ पनि के हो तिम्रो नाम?
आरुष।
आरुष भ्लग हेर्छौ? ल अझै हेर्नुपर्छ ल, लाइक कमेन्ट सेयर हान है। हामी चाहिँ गाइस अहिले रनिङमा जान आँटेको थियौँ होइन, अनि भाइहरूले यसो भेट्यो, अनि यसो भेटिदिएको भाइहरूलाई पनि। अहिले चाहिँ अब अभिषेकको घर जाँदैछौँ, त्यसलाई पनि पिक गरेर हामी चाहिँ रनिङतर्फ कुद्दै आज यो कुद्यौँ अहिले निस्किसकेको छौँ। अब हामी यहाँ रनिङ गर्दै यो देखिराख्नु भएको छ तपाईँले, यो माथिको जङ्गल छ नि गाई, हो यहीँ जाने हो क्या हामी चाहिँ, पञ्चकन्या भन्छ यसलाई चाहिँ। अनि हामी चाहिँ अब त्यहीँ जान्छौँ। अनि अब हजुरहरूले पनि गाइस मजाले भिडियो हेर्नु होला है। अब हजुरहरूले चाहिँ अब यसो रनिङ गर्छु देखाउँदिनँ। अब यहाँबाट हामी यस्तो हुँदै यो डाँडाबाट चढ्दै चढ्दै माथि जान्छौँ होइन। ल केटाहरू पनि रेडी छ, अनि त्यहीँ जान्छौँ। अनि एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ है। अनि गाइस यो भने यो चाहिँ बालिका स्कुल हो, मेरो एससी दिने, मैले यहीँ दिएको होइन स्कुल चाहिँ, एससी चाहिँ यहीँ दिएको। अब यसपालि यसको पालो छ यहाँ, यसको पालो एससी दिने। यो चाहिँ अहिले 9 हो, 9 10, म चाहिँ 11। यसले चाहिँ अब एससी दिन्छ। सबैलाई बेस्ट अफ लक है गाइस एससीको लागि। यहाँ को को परेको छ गाइस, यहाँ को को परेको छ गाइस कमेन्ट गर्नु होला है ए यो स्कुलमा। ल गाइस है हामी चाहिँ कुद्न थालेको। ल अब यहाँबाट माथिसम्म जान्छौँ होइन गाइस। ए उकालो न उकालो छ क्या यो बाटो चाहिँ। अब यहाँबाट हामी पञ्चकर्णसम्म तान्छौँ। ल कुद पुग्ने कुद। अब अलिकति गाई छ माथि होइन, हिम्मत नै हार्न अभिषेक। अहिले चाहिँ गाइस हामी यहाँ पञ्चकन्याको टपको पनि टपमा आइसकेको छौँ होइन। यहाँ हो हाम्रो गाइस उयो चाहिँ होइन, हाम्रो स्थान चाहिँ टक्कै यहाँ मन्दिर छ होइन। अनि हामी चाहिँ अब यहीँ गर्छौँ होइन गाइस, वर्कआउटदेखि लिएर हरेक कुराहरू यहीँ आएर गर्छौँ होइन। अनि यहाँ हल्का इँटाहरू पनि राखेको छौँ होइन, केटाहरू पनि यहीँ छ। अनि यहाँ माथि पुलअप सुलअप टक्क अब केटाहरू यसो रेस्ट गर्दैछ। अब हाम्रो चाहिँ अब वर्कआउट स्टार्ट हुन्छ गाइस। अब हामी वर्कआउट सर्कआउट गर्छौँ अनि हामी फिट हुन्छौँ होइन गाइस। अहिले चाहिँ अलिक फाँक भइरहेको छौँ है। दामी भयो जस कुद्नु। राइट, हजुरहरू पनि गाइस कुद्नु होला है। अब आफ्नो हेल्थ पनि, आफ्नो हेल्थको केयर गर्नु होला गाइस होइन। आफ्नो हेल्थ भनेको ओभर इम्पोर्टेन्ट हो।
अनि त्यस्तै अब हजुरहरूलाई पोजिटिभ भाइब दिन खोजेको गाइस मैले चाहिँ। अब यसो रनिङहरू भिडियो देखाएर पनि अलिकति अब मेरो भिडियो देखेर हजुरहरूले पनि अब अलिकति भए पनि आफ्नो केयर गर्नुभयो भने गाइस मेरो जित हो गाइस, यसमै हजुरको पनि जित हुनसक्छ है। त्यसैले सबैजना कुदौँ होला अनि आफ्नो के नि केयर गरौँ होला गाइस, हेल्दी खाना खाऊँ। त्यही हो, मेरो चाहिँ अलिक स्वर भाँचिरहेको छ गाइस है। मैले त्यस्तो अब चिसो पानीहरू खाएर यस्तो भएको, यहाँबाट चिसो झन् कुद्यो, घर गएर त्यसै चिसो खायो अनि यस्तो कोला पनि खान्छौँ अनि झन् घाँटीहरू दुखेर मलाई अलिक रुगामर्की लागिरहेको छैन गाइस। केटाहरूलाई चाहिँ अलिक अहिले त्यस्तो केही भएको छैन, बिस्तारै हुनसक्छ, यिनीहरूलाई पनि अलिक केयर गरे है केटा हो। ल गाइस
आजको चाहिँ यसो हुनु पऱ्यो नि त होइन।
कस्तो देखेको छ भाइ?
दामी पछाडि फुल लाउनु त एकताल।
पछाडि त
ब्याग देखाइदियो ब्याग।
ल गाइस त्यसो गाइस यसो हुनु पर्दैछ होइन, पुसअप हान्नु भएको
अँ यी त्यहाँ हेर्नु कसको लागि दाइ यो पुसअप कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
मेरो प्यारो दुईजना साथीलाई।
भिडियो भएर मात्रै हो नि फेरि। अब सक अब कचपार कचपार।
भिडियोभरिको लागि एकछिन त्यहाँ खुकुरी राखिरहेको छ।
ल खोइ गर्न नि देखा न केटाहरूको पनि यसो केटाहरू पनि यहाँ गर्दैछ है त्यो होस्।
होइन अरू सरी भाइ।
अभिषेक पनि ल यहाँ पनि सुरज पनि गर्दैछ। ल गाइस चाहिँ अब चाहिँ हाम्रो सकिन लाग्यो, अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट।
क्याउ?
पढ्दैछु मैले
कति पढेछौ?
9, 10, 11।
11, म 11 या 10, यो 9।
अनि त्यहाँको सोच के हो जागिर खाने?
हामी यो अस्ट्रेलिया युके
नै हो त जागिर खाने मान्छे।
भएन भने यहाँ नेपालमा केही गरिदिन्छ भन्ने।
कस्तो हुन्छ यस्तो दोकानहरू खोल्यो भने चाहिँ?
ए
यस्तो यस्तो दोकानहरू खोल्यो भने
के गर्दा ठिक हुन्छ अङ्कल हामी जस्तो युवाहरूले अहिले अब देशमा?
मेरो भएन, तिमीहरू मेरो सल्लाह के छ भने नि, तिमीहरू भनेको अहिले कस्तो भने तातेको रातो फलाम, मेरो भनाइ बुझ्यौ नि, तातेको रातो फलाम भनेको त्यो फलामलाई जे पनि बनाउन सकिन्छ।
भन्नु न। हजुर बस्नु न।
तातेको चाहिँ रातो फलाम क्या, त्यो नतातेको फलामलाई कुट्दाखेरि त्यो फलाम भाँचिन्छ। अनि अर्को शब्द भन्नुपर्दा तिमीहरू भनेको अहिले मुछेको गिलो माटो, त्यसलाई जुनसुकै पनि मुछेको माटो बनाउन सकिन्छ, तर सुकेको डल्लालाई बनायो भने त्यो डल्ला फुट्छ।
फुट्छ।
भनेको मतलब तिमीहरूको अहिले उमेर ठिक्क छ। अब यतिखेर तिमीहरू के गर्यो भनेपछि जागिर खाने उमेर तिमीहरूको अहिले, बुझ्यौ नि। उमेर भनेको एउटा पिरियड हुन्छ, त्यो उमेर गुज्रेपछि तिमीहरूको चाहिँ समय सकियो होइन। अनि त्यस कारणले तिमीहरूले भनेको अब अहिले भनेको चाहिँ सकभर अब त्यो विदेश भनेको त अबको 5 वर्षमा पनि छ, 10 वर्षमा पनि छ, सबै कुरामा पनि छ नि त होइन, सबै कुरामा छ, त्यो हुन्छ।
लास्टमा केही नसक्दा होइन।
अनि त्यस कारणले सकिन्छ भने साथी हो, हेर ठुलो कुरो पैसा होइन, आफ्नो घर परिवार फ्यामिली हो। विदेश भनेको कुरा अब अहिले यतिखेर विदेश हेर त्यहाँ अब अहिले घर जब उहाँ 2 वर्ष कटेर पनि मान्छे घर आउने बेलामा पनि अहिले उहाँ प्लेन चलाएको छैन, सब बन्द छ, अहिले मान्छे घर आउन पाएको छैन। अब कतिपय घरमा बुवा आमा बिरामी छन्, छोराछोरी बिरामी छन्, कोही छ आउन पाएको छैन, छ त समस्या छ। त्यस कारणले सकिन्छ भने सकभर मेरो चाहिँ राय सल्लाह अनुसार नेपालमा जागिर खाने। अब त्यो चाहिँ कुन क्षेत्र रोज्ने, अब राम्रो पढाइ छ भनेदेखि लोकसेवाको तयारी गर्ने होइन, लोकसेवाको तयारी गर्ने। अब एकछिनलाई मान्नु, अब तिमीहरूसँग अहिले न जागिर छ न केही छ, केही छैन नि त, र पनि त जीवन चलेकै छ, चल्यो नि त। अनि नेपालमा पनि जागिर खाएर चाहिँ मलाई 20-50 हजार रुपियाँ महिना कमाइयो भने अब यस्तो हो, अब कमाइ छ मलाई 50 रुपियाँ गएर 100 रुपियाँ खान थाल्यो भनेदेखि त उपाय केही छैन, छ त, केही पनि छैन। अब त्यस कारणले सकिन्छ भने जब सकभर जागिर खानु राम्रो हुन्छ।
लभली हौ अङ्कल, दामी लाग्यो तपाईँको।
हो,
साला अर्को आएको
म चाहिँ नेपाल प्रहरीबाट भर्खरै जागिर खाएर पेन्सन पाएर आएको। सुन, अब मैले 22 वर्ष सेवा गरेँ, तिमीहरूको उमेर 22 वर्ष पैसा पुगेको छैन होला।
छैन हामी अलिक।
मैले 22 वर्ष जागिर खाएर म भर्खर अस्ति असारमा रिटायर भएर आएको। हेर, मेरो आफ्नो दोकान थियो, अब अहिले पेन्सन आउँछ, धेरै आउँदैन, थोरै आउँछ होइन।
यहाँ भन्नु मिल्ने र
त्यो भएर सक्छ भने हेर साथी, जागिर खाऊ है, जागिर खाऊ, राम्रोसँग गर।
राम्रो हुन्छ पुलिसमा नि।
म चाहिँ गाइस घर आइपुगेँ है। अनि यसो एक्सर्साइजहरू पनि गरेँ आज। अनि बिहानै अब कलेज सलेज गएर आजको दिन राम्रै भयो भनौँ न। अनि घर फर्किँदाखेरि अङ्कलको है खतरा मोटिभेट स्पिचहरू पनि सुन्नुभयो होला गाइस है, राम्रो लाग्यो होइन मलाई सुन्दा पनि। त्यो अङ्कल चाहिँ रिटायर पुलिस रहेछ होइन, यसो गफ गफ गऱ्यौँ आयौँ र अनि अहिले चाहिँ फ्रेस भइसकेँ म। अब आजको भ्लग पनि गाइस यति नै हुन्छ है। I hope हजुरलाई भिडियो मन पऱ्यो होला र भिडियो मन पऱ्यो भनेर गाइस लाइक कमेन्ट पनि गर्नु क्या गाइस। हजुर लाइक कमेन्टै छैन अनि कहाँ हुन्छ त्यसरी लाइक कमेन्ट गर्नु होला गाइस, नलजाई।
ल, च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, गर्नुभएको छ भने चाहिँ धेरै धेरै धन्यवाद। हस् गाइस, बाई बाई।